थकाली जिम्बु खाना।
यो चाहिँ के खाने?
चिकनको लागि।
यो हामीलाई हो भाइ।
यहाँ
घी पर्छ, कतै बाँकी छ घी लिनु भने।
है ल के के हो के के यसो राखौँ ल। हाम्रो यो चिकन चाहिँ कम्बोमा आएको रहेछ। उता पनि चिकन हो कोही?
उता दाइ हुनुहुन्छ।
तपाईँहरू पनि चिकन हो? ल तातो छ। सरी ढिँडो ढिँडो खानु लाग्यो। ल आहा
खिच्दा खिच्दै अगाडि पछाडि सबै फर्किन्छ।
फर्किन्छ नि मेरो त, अगाडि पनि फर्किन्छ पछाडि पनि फर्किन्छ। त्यो हाल्नु त यहाँ असारमै रोड खन्नु पर्ने है। ल हामी रात्रिकालीन यात्रामा छौँ। यहाँ ट्याक्सीमा गुरुजी कुरा गर्दैछन् फोनमा है। अब यस्तो छ रात्रिकालीन यात्रामा बल्ल बल्ल जाम सकेर हामीले निस्क्यौँ।
ठेगा त्यो पाउँछ भाइ, त्यो त त्यस्तो भन्न मिल्दैन म्याले के हो क्या,
अनि यो असार साउनको चाहिँ नि यो असारमा बजेट तपाईँको फिनिस गर्ने होला, फ्रिज हुन्छ भनेर।
त्यो त दाइले त भन्न पाइहाल्छ नि।
अनि सबै चाहिँ नि तिर सडक बनाउने काम गरेर बिजोग गरेको छ। जाम छिचोल्दै
त्यो
हामी निस्किँदैछौँ। ल है, ल है, अब चाहिँ जाम खोलेर बिस्तारै यस्तोमा आयौँ। अहिले इबी गाडीमा चढिरहेछौँ। इबी ट्याक्सी, इबी ट्याक्सीमा चढिरहेछ। या ओहो, यस्तो अन्धकारमा मान्छेको नक्सा पनि देखाएको छ अहिले। ल है, काठमाडौँ सहर रात्रिकालीन यात्रा हामी गइराखेका छौँ, अगाडि बढिराखेका छौँ गाइस। ल है, जनताहरू रात्रिकालीन समयमा बिजी हुनुहुन्छ। ल अब चाहिँ मैले खिचेँ, अघि कुराकानी भइरहेको थियो त्यही भएर। अस्ति मैले यस्तै एउटा इबी गाडीमा चढेको थिएँ ट्याक्सीमा, अनि उहाँले चाहिँ यो यस्तो रोडा सोडा भएको ठाउँमा पनि जान अप्ठ्यारो हुन्छ, अलिकति उकालो पनि तान्न पनि गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो।
ए हजुर,
तपाईँको चाहिँ कस्तो छ थाहा भएन।
त्यही हो।
त्यही हो है समस्या, त्यही हो इबीको सबैको त्यही हो कि के हो यो?
रोड बरु त्यो कच्ची नै भए पनि अलिकति धुलो सुलो छ भने जाँदैन।
त्यही त, यो अफ रोडतिर त गाह्रो हुने रहेछ नि है यो।
यो त भ्यालीलाई मात्र हो, पोखरा
तर कोही कोही कोहीले भन्छ फेरि अफ रोड उकालो सबै तान्छ, खतरा तान्छ भन्छ, फेरि के हो के हो, अर्कै टाइपको होला त्यो चाहिँ
यो होइन, यही मात्र हो त्यस्तो हो। अरू इबीहरू त जहाँ पनि जान्छ।
हो है।
यही कम्पनीको यो ट्याक्सीमा मात्र त्यस्तो छ।
ए फेरि महँगो पनि यो।
अर्को छ नयाँ ट्याक्सी, त्यो चाहिँ जहाँ पनि जान्छ।
त्यो जहाँसुकै जान्छ हो ट्याक्सी, त्यो चाहिँ खालको चाहिने हो नि त।
त्यो चाहिँ ठुलो छ क्या फेरि अलिकति,
ठुलो छ, अलि जान गाह्रो है।
त्यो ठुलो छ, अलि होचो छ।
अनि त्यो चाहिँ जहाँसुकै तान्छ, उकालो पनि तान्छ, अफ रोड पनि तान्छ भन्थ्यो एकजनाले। फेरि
त्यो माथि बसेको हस्पिटलतिर क्या।
त्यो त तपाईँको जहाँ पनि जान्छ क्या।
यो हाँडी गाउँ हो क्या, हाँडी गाउँ त्यो अस्ति के मोमो खाएँ अस्ति, त्यो के ऊ नेवारी खाना नेवारी खाना खान आएको होइन?
ए
हो त, त्यो साइडतिर हो क्या त्यो। यहाँ म त यो पहिलो कता हो के हो,
यहीँ अगाडि हो, जिम्बु अगाडि
टङ्गाल भन्छ यसलाई।
खै होला, मलाई पनि थाहा छैन।
त्यो नक्साल भटभटनीको अलि अगाडि भने जस्तो सानो थियो।
ठ्याक्कै यहीँ अगाडि हो हुन चाहिँ।
अब यहाँ हेरौँ न मान्छे
थाहा होला नि त नि।
यो चाहिँ हो कि जहाँ पनि जाने, अलि होचो छ, होचो छ क्या, ठुलो छ, होचो छ।
है यो उकालो एउटा अस्ति अब के गर्नु, अलिकति रोडामा पऱ्यो भने तान्दैन, झ्याउ भइरहेछ भन्थ्यो उसले अस्ति एकजनाले, त्यही भएर।
होइन, यसमा त झ्याउ छैन, त्यसमा चाहिँ हो झ्याउ। ठुलो भएर सानो बाटोको टिप क्यान्सल गर्नुपर्ने हुन्छ, अनेक हुन्छ नि त। यो त यिनीहरूभन्दा कट्छ अनि ए छिट्टो हुन्छ।
यहाँ हो कि क्या हो?
ए यहीँ हो।
ए हो, त्यो मान्छे बसिरहेको देखेको होइन।
ल ल थकाली जिम्बु खाना।
यो चाहिँ के
ल
चिकनको लागि
यो हामीलाई हो भाइ, पर्छ कतै बाँकी छ घि लिनु हो नि।
यहाँ
तिमी
है ल ल सुरु गरौँ। ए यसमा आफू आफैले हाल्ने हो चिकन? ल चिकन हालिदिनु, आफू आफै हाल्नुपर्ने रहेछ यहाँ। ल ल है
हाल्दै त हाल्न त देऊ
पहिला एकछिन छोडिदिउँ न त्यो, अहिले
म हेरेर
बुवा हेर्नु उता, बुवा उता हेर्नु।
ल ल देख्यो। ल ल ए थकाली खाना के के हो के के यसो राखौँ। ल ल हाम्रो यो चिकन चाहिँ कम्बोमा आएको रहेछ। उता पनि चिकन हो कोही?
उता दाइ हुनुहुन्छ।
तपाईँहरू पनि चिकन हो?
यो नै
ल
तातो छ कि प्लेटबाट निकाल्नु, प्लेटबाट निकाल्नु।
तातो छ। दिपेन्द्रलाई अब यहाँबाट पास गरिदिनु।
हालिदिने हो।
हालिदिनु हालिदिनु। अब हामी त अब ढिँडोवाला पऱ्यो। के को ढिँडो हो, राम्रो पकाएको छ कि छैन, कछुवा जस्तो गरिराखेको छ यहाँ। ठ्याक्कै कछुवा जस्तो देखियो।
ए ढिँडो कसो जस्तो देखेको?
ल
ल ल
ल प्रार्थना गरौँ।
प्रार्थना गरौँ।
ल हेलेम्बुको साथी हात धुन जानुभयो। ल यो कम्बोमा आएको चिकन कहाँ जानुभयो त?
हात त भएकै भइन्छ।
ल ल ए सुरु गर्नुहोस्।
डङ्की डङ हानिहाल्नु।
कछुवा टाइपको छ ढिँडो यहाँ। ए
हात धोएर आउनुभएको हो?
मैले हात धोएर आएको नि त, अनि ढिँडो आएपछि सरी ढिँडो ढिँडो खानु लागेको। ल आहा छरी
तपाईँलाई नै डह्रो छ हाल्दा हाल्दा।
छरी पऱ्यो, यस्तो छरी सिवर भन्छ यसलाई। ढिँडोसँग मिल्ने चाहिँ चिकनकै मात्रै हो सुप।
तिते करेला।
ल ए तिते करेला पनि। ल ल यसरी छरी, भालेको छरी
खिचिदिनु तपाईँको?
परेन यहाँ, मैले खिचिरहेको थिएँ। ल टाउको।
के को ढिँडो यो?
कोदोको जस्तो छ त नि।
ल
कोदो थापा मिक्स हो क्या।
ल ए अच्छा ल
भाइलाई पनि ढेँडो मनपर्ने रहेछ है।
कहिले काहीँ खान्छु।
बुवाले मासु खायो।
मासु खानु।
ल ल
दाल किन्न।
ल ल
एक्सक्युज मी सर, यो हजुरहरूको लोकल चिकन सेटसँग सलाद पनि थियो है, आउँदै आएन रहेछ, बिर्सेँ।
ए
खाना लिइदिनु न ल।
यो आउनै बिर्सेछ। अरू राम्रो छ सर। हजुरलाई ढेँडो सर, हजुर ढेँडो।
हालौँ हालौँ।
अन्त खाना खानु नि तपाईँ।
खाना खाने हो?
अँ ढेँडो त्यसमा
के ढिँडो हो यो?
पापडको ढेँडो सर,
हालिदिनु अब।
ल हाफ राख्नु,
यतिर आऊ।
खाना राखिदिनु।
हाफ राख्नु अनि खाना खाऊँ अलिकति। पहिले यो खाइसकौँ न।
हुन्छ हुन्छ। ढेँडो कतै पर्छ हजुरहरूलाई? ढेँडो
ढिँडो गाउँमै खाएर आएको।
ल रिङ गर हजुर। सर खाना राख्नु
बुवा खाना
हाल्नु
मम्मीलाई
मरेपछि खानु पाइएन त, खानु पऱ्यो।
लिनुहोस् मजाले।
भयो भयो।
हजुरलाई खाना? एक्सक्युज मी, हजुरहरूलाई राइस
यहीँ छ अहिले।
हुन्छ लिँदै
यो खाइसकौँ है पहिले। ल ल खाना खाने, खाना खाने बेला बोल्ने फुर्सद छैन।
सर। हजुर खाना राख्नु
यहाँ पनि खाना हालिदिनु।
चिकन त हातैले खाने बेला
लिँदै गर्नुहोस्, म लिइदिन्छु ल।
के भनेको?
ल
एक्सक्युज मी सर, हजुर दाल आलु साग करेला के एड गरौँ हजुरहरूलाई? सर म्याम दाल आलु साग करेला
मासु थप्दैन?
मासु चाहिँ थप्दैन सर। हजुर म्याम आलु साग करेला दाल।
करेला साग।
सर हजुर दाल आलु साग करेला के एड गरौँ हजुरलाई?
मलाई चाहिँ हाल्नुपर्ने चाहिँ अहिले मैले खाना थपौँ अनि सब हालेँ।
हुन्छ हुन्छ म्याम, हजुरहरूलाई
पहिले मैले ढिँडोमा खालि चिकन सुपमा मात्रै खाइरहेको छु ढिँडो,
आलु चाहिँ हाल्नु। ओके ओके मजाले लिनुहोस् न।
अरूसँग त त्यति मिठो नहुने है। चिकन सुप हाल्यो भने मिठो हुन्छ नि त ढिँडो त।
हजुरहरूलाई के पर्छ होला?
भयो। तिमीलाई के चाहिन्छ खानु?
ढिँडो
दाइलाई के तरकारी सरकारी के चाहिन्छ?
झोल हाल्नु त यहाँ,
चिकन
चिकन पनि हाल्नु, सुप पनि हाल्नु। बेस ल
हाम्रो दुलाई नानीलाई यसो भनिदिनु है बहिनी, के के खाने लाज नमान्नु भनिदिनु है।
ल ल ल
खाइहाल्यो।
ल
र यहाँ त खाना राख्नु।
कति गाह्रो दाल आलु साग करेला, साग र आलु।
खाना थप्नु त मलाई अलिकति, अब यो खानासँग चाहिँ अरू अरू थप्नुपर्छ
सर हजुरलाई दाल आलु साग करेला के
अहिले। मैले खाना थप्नु पऱ्यो होइन, खाना थपेपछि तपाईँको त्यो आइटमसँग मिसाएर खाने।
हजुर
अब
सर आलु करेला दाल।
ल ढिँडो खाइयो यहाँ चाहिँ,
एक्सक्युज मी सर, हजुरलाई दाल आलु साग करेला। आलु साग करेला। सर हजुरलाई साग हाल्नु, अरू
साग हाल्नु, अरू पर्दैन।
अरू केही परेन?
यहाँ त खाना अचार हालिदिनु न भाइ।
अचार ल्याइदिन्छु ल एकैछिन। म्याम हजुरलाई दाल आलु साग करेला।
अचार
यता खाना राख्नु है।
तपाईँको सामान पनि हालेर जानु त्यहाँ।
सामान
ल
नहटाउनु न।
ए के हो,
सर हजुरहरूलाई अचार राखिदिनु पर्छ है। यो राख्ने
ल
उहाँ चाहिँ हाम्रो स्पेसल एङ्कर।
ल के छ अचार। ल स्पेसल के पो भन्नुभयो उहाँले त। ल
हजुरलाई पनि,
गुन्द्रुक र टमाटर
के अचार हो त्यस्तो?
मलाई पनि गुन्द्रुकको अचार हालिदिनु।
यहाँ अघि हामीसँग गुन्द्रुकको अचार थियो,
हजुरलाई पनि हो सर
यो यही छ, यही होला यही।
यहाँ मलाई हालिदिनुहोस् न गुन्द्रुकको अचार।
गोलभेडाको
ल अब चाहिँ आयो भात आयो है। अब चाहिँ हामीले भात थप्नेवालामा यस। ल भयो अहिले यति खाउँ।
हजुर राइस अचारहरू
यहाँ मलाई अचार, मलाई अलिकति दिनु
राइस राइस अचार
ल
हजुरहरूलाई खाना पर्छ होला।
ल
राइस पर्छ सर।
यसरी दाल मुस्ने।
म्याम हजुर राइस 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 राइस।
होल चिकन हो यो, होल चिकन।
ए
म्याम हजुरलाई राइस
ल
यता पनि राखिदिनु है।
के चाहिँ
मलाई अचार
पानी पनि ल्याइदिनु है।
गोलभेडाको म्याम
भातै छ।
होइन, अर्को
गुन्द्रुकको
खिच्दा खिच्दै अगाडि पछाडि सबै पऱ्यो।
फर्किन्छ नि मेरो त, अगाडि पनि फर्किन्छ पछाडि पनि फर्किन्छ। त्यो हाल्नु त यहाँ उ त्यो झोल,
तरकारी हालेर खानु है, त्यसमा यहाँ खाँदैन कसैले।
त्यो चिकन पनि हाल्नु न।
चिकन पनि हाल्नु,
बेस
खुट्टा पनि पऱ्यो है।
ल भयो भयो भयो, अरूले पनि खान्छ होला, छोडिदिनु। ल
खान हजुर।
ल ल
खोइ भाइ, के भाइलाई के चाहियो भाइ? तरकारी छ यहाँ, झोल सोल सबै मासु छ।
भर्खर हालेको।
फेरि
त्यहाँ चाहिन्छ कि मासु?
दाइलाई मासु, दाइलाई मासु यहाँ छ, खानु है।
राइसहरू ल्याइदिनुपर्छ राइसहरू ल्याइदिनुपर्छ हजुरहरूलाई साथमा कसैलाई।
खाने क्रम जारी छ, हेरौँ न अहिले खाँदै जाँदाखेरि
हस्
आवश्यकता पऱ्यो भने।
हजुर सर खानाहरू केही
अहिले हालेर आउनु त्यो ठाउँमा हालेर
कतिमा
के अरे? भर्खरै हालेको उता दाइलाई पुल गरे।
चिकनै खानु म
हस् हस्। कस्तो बोतल वाटर ल्याइदिने हो नि है? तपाईँ चिसो ल्याइदिने कि नर्मली ल्याइदिँदा हुन्छ?
है ल।
ल के हो यो?
दाल।
दिदीहरूलाई खाना।
के खान्छ दा? यता खाना ल्याएको भए हुन्थ्यो उहाँलाई।
कसलाई? मलाई त पुग्यो, मलाई पुग्यो। अब यो सबै सोरेर खाँदाखेरि भुँडी अलिकति चर्किन्छ, धेरै खानु हुँदैन भयो। त्यति धेरै खायो भने ढिँडो पनि खायो हामीले त।
पानीले म धुन्छु ल। ओ पानी पो पर्न थाल्यो।
ल प्लेट त रित्यो है, यसरी प्लेट सोहा बनाएर रिताइयो।
बाल्ने भित्र क्या हो?
पानी पऱ्यो के हो? तपाईँलाई पानीले भेट्यो?
पानी पाएर त पानी आएको खाइ
यसो गर्नु नि त अलिक तपाईँ सर्नु
ल है,
पर्दैन होला अगाडि।
ल पानी पऱ्यो है, पानी।
पानी भित्र छ पानी।
ल
यता आउनु।
मलाई त भात पो भयो।
तपाईँलाई गाह्रो पऱ्यो है, खाना आइसक्नु भयो? ए ल हामी यता सरौँ अझै साह्रो साह्रो
अलिअलि सरौँ त।
ल अलि सरौँ, अलि
ल हामी चाहिँ सरौँ ल।
ल कडा पानी पऱ्यो है गाइस, डेन्जर पानी पऱ्यो बाहिर यो। ल ल पानी पऱ्यो, पानी पऱ्यो।
ए हस् सर।
ल ल कडा पानी पऱ्यो, बाफ्रे
हजुर सर।
पानी त ठुलै पऱ्यो त।
हस्।
ल ल पानी पऱ्यो, कडा पानी। ल राइस ल thank you, bye bye. ल ए यहीँ।
I'm just trying to give you advice on how to achieve, okay? Like what I learned during my life.
अनि कति बजीसम्म चलाउनुहुन्छ गाडी तपाईँ राति?
I just want to tell you something.
त्यस्तै 12-1।
Maybe it'll be helpful to you in hopes,
ए रातिबाट।
हजुर।
okay?
अनि तपाईँको इभी यो डाँडा काँडा सबै अफरोड जाने हो कि खाली यसो सहरी इलाका मात्रै जाने हो यो?
Instead of I would write down, so you how many, you might have a lot of goals.
त्यो अब सबै जाँदा जान्छ त अलि बाटो हेरेर
Do you have a lot of goals? So yeah, pick this. And
अफ रोडमा
अब मैले
in your spare
जाँदैन।
कति
time,
धेरै अफरोड त अलि
इभी चढेँ, कति उमा इभी ट्याक्सी साथीहरूले अलिकति रोडा सोडा छरिएको छ भने अलिकति त्यस्तै उकालोहरूमा चाहिँ गाह्रो हुन्छ जानको निम्ति भन्दो रहेछ क्या।
What are you trying to do?
त्यो गिटीहरू अलि उसमा चाहिँ जान चाहिँ जान्छ, अलि balance हल्का यसको एउटा tyre balance
Productive time. यो होइन, try to push, try to push things like meditation, journal, really do it
चिप्लिन्छ।
बित्तिकै टायरको ब्यालेन्सै बिग्रिन्छ कि,
right? And then running गर्नुपर्छ कहिले नि त।
त्यही भएर जान त जता पनि जान्छ नि
Instead of making daily,
तर कोही कोही फेरि त्यो इबीले चाहिँ ए उकालो पनि जान्छ, अफरोड कुद्छ भन्छ फेरि कसै कसैको।
चार्ज गर्ने हो।
at least once a week, twice a week, twice a week.
होइन, जान त सबै ठाउँ जान्छ, कुद्न त अब सर जानु पायो भने त गइहाल्छ होइन, रोकेर चाहिँ अलिकति पेट्रोल गाडी जस्तो अलि हुँदैन, त्यही हो।
किनकि you This here? Yeah.
ल
Oh yeah.
यसको त सब automatic है, यसको गियरहरू
You could do it in the morning.
हजुर।
I don't think I'll
खालि दायाँ र बायाँ घुमाउनु मात्रै पर्यो, स्टियरिङ मात्रै,
अँ
push yourself.
Scooter जस्तो हो।
हजुर हजुर।
First thing in the morning.
झन्ने झन्ने अब एक्सिलेटर दबायो, ब्रेक दबायो।
Mm.
अँ, एउटा खुट्टा मात्रै काम भयो।
Yeah.
सजिलो त सजिलो हो नि त्यो त।
Yeah.
हजुर।
अर्को त हातले गियर चेन्ज गर्नु पर्यो।
अँ,
यसको ब्याक गियर सबै उसैले काम गर्छ हो अटोमेटिक।
आज कहाँ गयो, आज कहाँ त्यहाँ बिहानको पहिले कहाँ जानुभयो, नि त।
त्यो उसमा लाउनुपर्छ। हजुर, अटोमेटिक, सबै अटोमेटिक हो।
You do it every day क्या।
अनि त्यही
चेन्ज गर्ने बेलामा त्यो विभिन्न बटन दबाउनु पर्यो।
ब्याकको लागि आर, अगाडि लिएर हिँड्नेको लागि टी, त्यही त हो नि।
Oh, and did you know that violin लागि you have to measure your hands?
ल ल,
You have to have